प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत माग्दै गर्दा प्रतिनिधि सभा बैठकमा राजनैतिक दलका नेताहरूबीच कित्ता काटसहित आरोप प्रत्यारोप चल्यो। कांग्रेस एमाले सहित विपक्षमा मत हाल्ने तयारीमा रहेका अन्य साना दलले सरकारले काम गर्न नसकेकै कारण नयाँ समीकरण बनेको दावी गरे। कांग्रेस एमालेका नेताहरूले त विकास र समृद्धिका साथै स्थायित्वका लागि दुई ठूला दल मिल्नु परेको दावी गरेका छन्। विश्वासको मतको प्रस्तावमाथिको छलफलमा सहभागिता जनाउँदै नेपाली कांग्रेसका मुख्य सचेतक रमेश लेखकले मुलुकलाई स्थिरता दिँदै संविधानलाई गतिशील बनाउनका लागि ठूला राजनैतिक दलहरू एक ठाउँमा आएको दावी गरे। सदनमा हरेक महिना विश्वासको मत लिनुपर्ने अवस्था अन्त्य गर्दै राजनैतिक स्थिरता कायम गर्नका साथै समय सापेक्ष संविधानलाई गतिशील बनाउनका लागि एमालेसँग सहकार्य गरिएको उनको भनाइ थियो। उनले भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्ने भाषण सुनिए पनि व्यवहारमा नदेखिएको र स्टन्टको राजनीति बाहेक केही हुन नसकेकाले कांग्रेस र एमाले नजिक भएको जिकिर गरे।
यो रोस्टममा उभिँदा साथीहरूले भ्रष्टाचार नियन्त्रणका सुशासनका बडे बडे भाषण गरे मैले सुनेको छु, तर व्यवहारमा भाषण बाहेक केही देखिएको छैन। स्टन्टको राजनीति बाहेक केही भएन। अर्कालाई धम्काउन तर्साउनका लागि यी विषयहरू उठे, तर यथार्थमा केही भएन। जानै लाग्दा जानै लाग्दा फाइल खोल्छु फाइल खोल्छु भन्ने कुरा भए, तर विषय अगाडि बढेन। यो मुलुकमा कानुन बमोजिम भ्रष्टाचार नियन्त्रण गर्ने हो, कानुन बमोजिम सुशासन कायम गर्ने हो, त्यसका लागि सहमति भएको।
नेकपा एमालेका नेता योगेश भट्टराईले सरकारबाट हट्नुको पीडा प्रचण्डले सदनमा पोखेको आरोप लगाए। सदनमा प्रधानमन्त्रीले गलत तथ्याङ्क प्रस्तुत गरेको भन्दै उनले सदनले पछिसम्म पनि यसको जवाफ खोजिरहने तर्क गरे। उनले देशले निकास र अग्रगमन खोजेकाले कांग्रेस र एमाले एक ठाउँमा आइपुगेको दावी गरे। आफूलाई अनुकूल हुँदा एउटा र प्रतिकूल हुँदा अर्को व्याख्या नगर्न सुझाव दिँदै उनले देशको हितका लागि सबै एकै ठाउँमा आउनुपर्ने जिकिर समेत गरे। माओवादीले लगानी भन्दा बढी नाफा खोजेको उल्लेख गर्दै भट्टराईले धितो जमानत नपुग्दा पनि व्यक्तित्वका आधारमा प्रचण्डलाई यसअघि एमाले साथ दिएको उल्लेख गरे।
कतै नेकपा माओवादीले आफ्नो लगानी भन्दा बढी डिभिडेन्ड खोज्यो कि? लगानी भन्दा बढी डिभिडेन्ड पाइँदैन। लगानी जति हो त्यस अनुसारको नाफा पाउने हो, लगानी जति हो त्यस अनुसारको डिभिडेन्ड पाइन्छ। कहिलेकाहीँ ब्याङ्कले के गर्छ भने कोल्याटरल पुगेन भने पनि व्यक्तिको व्यक्तित्व हेरेर पनि ऋण दिन्छ। सायद माओवादीको कोल्याटरल नपुग्दै पनि प्रचण्ड कामरेडको व्यक्तित्वबाट पनि हामीले अगाडि दिएका हौँ, तर सधैँ त्यो हुँदैन।
यता नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले एमाले र कांग्रेसबीच भएको सहमति सार्वजनिक गर्न माग गरे। उनले दुई दलबीच छलछाम सहितको सहमति भएको आरोप समेत लगाए। मध्यरातको छलछामपूर्ण सहमति राष्ट्रिय सहमति हुन नसक्ने भन्दै पछिल्ला गतिविधिले कांग्रेस एमालेको नियत प्रष्ट भएको जिकिर समेत गरे।
समय त मध्यरातकै थियो, मध्यरातको त त्यो छलछामपूर्ण नै थियो, षड्यन्त्रपूर्ण नै थियो भन्ने कुरा त त्यो चाहिँ देखिएको छ। त्यसको एउटा प्रमाण आजका दिनसम्म पनि यहाँ दुईटा चाहिँ ठुला दलका प्रतिनिधिहरूले यहाँ बोल्नुभयो, त्यो सहमतिमा के थियो, के हो त्यो सहमति, कहाँ गयो त्यो, किन लुकाएको, के हो षड्यन्त्र भनेको, के हो छलछाम भनेको? छलछाम गरेर राष्ट्रिय सहमति हुन सक्दैन।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भने विभिन्न प्रकरणका फाइल खुल्न थालेकै कारण सत्ता समीकरण परिवर्तन भएको दावी गरे। उनले विभिन्न प्रकरणमा अनुसन्धान गर्दा आफूलाई स्टन्ट गरेको आरोप लागेको भन्दै वर्तमान सरकारले खोलेका फाइललाई निरन्तरता दिएर स्टन्ट देखाउन अब बन्ने गृहमन्त्रीलाई चुनौती समेत दिए।
तपाईँले मलाई स्टन्ट गर्नुभयो भन्ने जस्तो कुरा गर्नुभयो। बाँसबारीको जग्गा फिर्ता ल्याउने कुरा स्टन्ट भएछ भने यस्तै स्टन्ट म तपाईँबाट अपेक्षा गर्छु। बाल मन्दिरको जग्गा फिर्ता ल्याउने कुरालाई स्टन्ट भन्नुहुन्छ भने माननीयज्यूबाट म यही स्टन्टको अपेक्षा गर्न चाहन्छु। ज्यूबाट म यही स्टन्टको अपेक्षा गर्न चाहन्छु। जनकपुरको 9000 बिघा जग्गाको अनुसन्धान सुरु भएको छ, नरोकेर मात्र स्टन्ट सुरुवात गरिदिनु होला, सम्पन्न गरेर त्यो स्टन्ट गर्नु हुन अनुरोध गर्न चाहन्छु।
राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता तथा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले भने प्रधानमन्त्री प्रचण्डलाई जनजाति भड्काएर राजनीति नगर्न सुझाव दिए। संसदमा प्रधानमन्त्रीले दलित र जनजातिलाई आफूहरूले दिलाएको अधिकार खोस्ने षड्यन्त्र भएको टिप्पणी गरेको प्रति लक्षित गर्दै शाहीले आफ्नो मन्त्री परिषदलाई फर्केर हेर्न प्रधानमन्त्रीलाई सुझाव दिए। त्यसैगरी गृहमन्त्रीले बेचन झा पक्राउ परेपछि सरकार ढलेको बताएको प्रति असहमति प्रकट गर्दै टोपबहादुर रायमाझी पक्राउ पर्दा नढलेको सरकार बेचन झाका कारण ढल्यो भन्नु हास्यास्पद भएको जिकिर गरे।
एउटा बेचन झा, बेचन झा के ब्रान्डिङ गरेको हौ? पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीभन्दा ठुलो मान्छे हो नि, यो संविधान सभा यो संसदको सदस्य हो टोपबहादुर रायमाझीजी मान्यजी। उहाँलाई पक्राउ गर्दा सरकार नढल्ने, जब बेचेनेको बेचन गर्दा सरकार ढल्ने हुन्छ। गलत भाष्य निर्माण नगरौँ न। समीकरण मिलेन, के के उहाँहरूको ठुल्ठुला नेताहरूको शर्त मिलेन, शर्त नमिल्या हुनाले सरकार ढल्यो भने भइगयो त।
प्राकृतिक विपत्तिका कारण सिङ्गो देश रोइरहेको समयमा सदनमा दलहरूबीच सत्ता प्राप्तिका लागि अर्को रुवाबासी चलिरहेको छ। तर त्रिशुलीमा हराइरहेको यात्रुवाहक बस र सोही भेलमा हेलिएका यात्रुको उद्धारका लागि कुनै महत्त्वपूर्ण प्रस्ताव अघि बढाउने बारे दलहरूले सोच्न सकेनन्। दल र सांसदको यस्तै व्यवहारका कारण पछिल्लो समय जनताले राजनीतिलाई विकृत र हेयका दृष्टिले हेर्दै आएका छन्।